यो लठाउने कुराहरूलाई तीन भागमा बाँडियो, लिगल, इलिगल, कन्ट्रोल। लिगल भनेको खुल्लम खुल्ला बेच्न पाइने, हामीमा रक्सी राख्यो, तर अब त्यही कुरा अरबियन कन्ट्रीले इलिगल बनायो, बिहारले इलिगल बनायो, हामीले लिगल बनायौँ। कन्ट्रोलमा चाहिँ के भयो त, डक्टरले दिने औषधिमा डिप्रेसनको औषधि, पेन किलरहरूमा कडा ड्रग राखेको छ, कडा लठाउने कुरा राखेको छ, यसलाई कन्ट्रोलमा राख्यो। इलिगलमा गाँजा चरेस राख्यो, त्यही गाँजालाई फेरि क्यालिफोर्नियामा अथवा कुनै ठाउँमा लिगल पनि गर्यो। Don't go behind whether this is legal or illegal, only know the effect what it does. For an example, there is AK-47 rifle. AK-47 rifle एउटा चाहिँ पुलिसको हातमा पर्यो, एउटा डाकाको हातमा पर्यो, एउटा लिगल भयो, एउटा इलिगल भयो। इफेक्ट त के हो त? एउटै हो, मारिदिइहाल्छ। त्यस कारण एउटा गाँजालाई लिगल भन्नु या इलिगल भन्नु, एउटा चाहिँ ब्राउन सुगरलाई लिगल इलिगलको प्रब्लम छैन। प्रब्लम के हो कि त्यसको इफेक्ट बुझेर खानु पर्यो। जस्तो मुसा मार्ने औषधि भन्छ होइन, लिगल छ तर हामी खान्नौँ। ए बाबा औषधि लेखेको छ किन नखाने भन्यो भने हामीले के भन्छ, बाजेले पनि भन्नुभएको थियो औषधि लेखे पनि हुनु चाहिँ बिखै हो। त्यसरी we are pretty sure no matter what he writes, औषधि लेखोस् जेसुकै लेखोस्, अमृत लेखोस्, तर मुसा मार्ने औषधि बिख हो भन्ने कुरा हामीले काला पहिलेदेखि पढ्दै आयौँ। त्यही गरेर गाँजा बुझाउन सकिएन। गाँजाले मान्छे बौलाउँछ, हरेक बौलाहरूको पछाडि हेऱ्यो भने गाँजा खा हुन्छ।